स्केचअप टिप्समा हामी पुल पुसको बारेमा सिक्छौँ। सपोज मैले एउटा कुनै फेस बनाएँ 10 फिट कमा 10 फिट। सो यसलाई म कपी गर्न चाहन्छु। यसलाई मैले पुस गरेँ 10 फिट, यसलाई मैले पुस गरेँ सपोज 10 फिट, ठिक छ। अब फेरि म यसलाई पुस गर्छु 10 फिट, तर कन्ट्रोल की दाब्छु 10 फिट। यहाँ म फेरि पुस गर्छु 10 फिट। के फरक छ यो दुईटामा? यो नर्मल्ली 10 फिट पुस गरेँ, फेरि 10 फिट पुस गरेँ, ओभरअल 20 फिट पुस गरेँ। यहाँ चाहिँ मैले के गरेँ, 10 फिट पुस गरेँ। नेक्स्ट टाइम पुस गर्दाखेरि मैले कन्ट्रोल की दाबेँ। ओके, एक्सरे भ्यूमा हामी हेर्न सक्छौँ। एक्सरे भ्यूमा जानको लागि फेस र फेस स्टाइलमा एक्सरे सर्टकट दिन सक्नुहुन्छ तपाईँ। मैले चाहिँ एक्स राखेको छु। यो फरक छ, हामी एक्सरेबाट क्लियर हुन्छ। कन्ट्रोल दाबेर पुस गरे पनि के हुन्छ, यो मेथडले तपाईँले पुस गरे पनि हाई राइज बिल्डिङहरू तपाईँलाई बनाउन सजिलो हुन्छ। सो कन्ट्रोल दाबेर यदि तपाईँले पुस गर्नुहुन्छ भने यो तरिकाको तपाईँको के हुन्छ, पुस हुन्छ। सो आजको टिप्समा हामीले के सिक्यौँ, नर्मल पुस गर्दा तपाईँको फेस पुस हुने हो र कन्ट्रोल दाबेर पुस गर्दाखेरि अलिकति फरक तरिकाले पुस गर्छ, जुन चाहिँ हामीले यस ट्युटोरियलमा देख्यौँ।